सम्माननीय राष्ट्रपतिज्यू, मान्य भूतपूर्व मन्त्रीज्यू, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृतज्यू, सहरी विकास मन्त्रालयका उच्च अधिकारी तथा लाप्राकवासी दाजुभाइ दिदीबहिनीहरू र राष्ट्रपति कार्यालयका सचिवज्यूहरू र पत्रकार मित्रहरू, सर्वप्रथम गत वर्ष आजकै दिनमा मातृभूमि नेपालले भोग्नु परेको कहली लाग्दो भूकम्पबाट ज्यान गुमाउन पुग्नुभएका हजारौं दाजुभाइ तथा दिदीबहिनीहरूको सम्झना गर्दै उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दछु। सोही दिनको भूकम्पले गोर्खा जिल्लाको सुन्दर गाउँका रूपमा परिचित यो लाप्राक गाउँ पनि क्षतविक्षत भयो। सयौं परिवारले आफ्नो घर सम्पत्ति गुमाउनु भयो र आज यसरी अस्थायी छाप्रो बनाएर नयाँ ठाउँमा बस्न बाध्य हुनुभएको छ। तपाईँ लाप्राकवासी दाजुभाइ दिदीबहिनीहरूले गाउँ परिषदको बैठक बसेर गैर आवासीय नेपाली सङ्घलाई गाउँ पुनर्निर्माणका लागि लिखित आग्रह गरेपछि हामीले यहाँ आएर पटक पटक छलफल गर्यौँ र सरकार समक्ष बस्ती विकासका लागि प्रस्ताव राख्यौँ। फलस्वरूप सरकारले गैर आवासीय नेपाली सङ्घको प्रस्तावलाई स्वीकार गरी आज समझदारी पत्रमा हस्ताक्षर गर्दै पुनर्निर्माण अभियानमा अगाडि बढेका छौँ। यस कार्यमा सहयोग गर्नुहुने नेपाल सरकारका उच्च अधिकारी तथा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण एवं प्रमुख कार्यकारी अधिकृत श्री सुशील गेवालीज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु। सम्मान्य राष्ट्रपतिज्यू, गैर आवासीय नेपालीहरूले मुलुकलाई परेको दुःखमा साथ दिन गत विश्व सम्मेलन मार्फत राष्ट्र पुनर्निर्माणमा सच्चा साझेदार बन्ने घोषणा गरेका थिए। मलाई लाग्छ पुनर्निर्माणमा सच्चा साझेदार बन्ने हामी गैर आवासीय नेपालीहरूको उत्कट चाहनाको कार्यान्वयन पक्ष आजबाट सुरु भएको छ। तर यो कार्य निकै चुनौतीपूर्ण छ, किनकि यो प्रक्रियामा जोडिएका सबै साझेदारहरू पहिलो पटक यस्तो काम गर्दैछौँ। यो चुनौतीलाई अवसरमा बदल्न हामी नेपाल सरकार, पुनर्निर्माण प्राधिकरण, सबै राजनीतिक दलहरू तथा लाप्राकवासीहरूबाट उदाहरणीय सहयोग र सहकार्यको अपेक्षा गर्दछौँ। हामी चाहन्छौँ लाप्राक बस्ती विकास कार्य साँच्चीकै नमुना होस् र देशभर लाप्राक जस्ता सयौं नमुना बस्तीहरू विकास हुन्। यसरी नमुना गाउँ बनाउन लाप्राकवासीको सबैभन्दा ठुलो हात हुनुपर्दछ। यसो भयो भने मात्र नमुना गाउँ बन्न सक्छ। आदरणीय लाप्राकवासी दाजुभाइ दिदीबहिनीहरू समक्ष म के आग्रह गर्न चाहन्छु भने अब गाउँ बनाउने जिम्मा तपाईँ हाम्रो काँधमा आएको छ। तपाईँ हामीले हातमा हात मिलाएर, काँधमा काँध मिलाएर लाप्राक गाउँलाई साँच्चीकै नमुना बनाउनु छ। यहाँहरू के कुरामा प्रष्ट हुनुहोला भने सरकारको निर्णय अनुसार नै गैर आवासीय नेपाली सङ्घले यहाँ बस्ती विकास गर्न प्रति घर 2,50,000 रुपियाँ मात्र खर्च गर्नेछ। त्योभन्दा बढी खर्च हुने अवस्थामा त्यो रकम तपाईहरूले नै खर्च गर्नुपर्ने हुन्छ। त्यसैले तोकिएकै खर्चमा काम सम्पन्न गर्न हामीले स्वयंसेवक र श्रमदान पनि गर्नुपर्ने हुन्छ। ओत लाग्ने छानो नहुँदा र न्यानो ओछ्यान नहुँदाको पीडा तपाईहरूले एक वर्ष झोलिसक्नुभयो। अब थोरै दुःख गरेर घर बनाउने अभियानमा लाग्यौँ भने आगामी हिउँद अगाडि नै हामी आफ्नै र न्यानो घरभित्र बस्न सक्नेछ। गैर आवासीय नेपाली सङ्घको चाहना यहाँ घर मात्र बनाउने होइन, बस्तीलाई साँच्चीकै नमुना, यहाँको रोजगारी र जीविकालाई समेत राम्रो बनाउने हो। त्यसैले हामी यो परियोजनामा अन्य इच्छुक सङ्घ संस्था तथा व्यक्तिहरूलाई पनि सहकार्य गर्न आग्रह गर्दछौँ। अन्त्यमा आजको अत्यन्त व्यस्त समयका बावजुद समझदारी पत्रमा हस्ताक्षर गर्ने कार्यक्रममा सम्माननीय राष्ट्रपति ज्यूको समस्थितिप्रति हार्दिक आभार प्रकट गर्दछु। यहाँको आगमनले लाप्राकवासी दाजुभाइ र उहाँहरूका लागि घर निर्माण गरिदिने आकांक्षामा प्रतीक्षा गरिरहनुभएका संसारभरका गैर आवासीय नेपालीहरूको विश्वास अझ बढेको छ। साथै सहरी विकास मन्त्रालय, पुनर्निर्माण प्राधिकरण, जिल्ला प्रशासन कार्यालय गोर्खा, गैर आवासीय नेपालीका विभिन्न निकाय तथा यो कार्यमा सक्रियतापूर्वक लाग्नुहुने सबैमा म हार्दिक आभार प्रकट गर्दछु।